मोमोको कार्यक्रम हुँदैछ।
तेल हाल्दा पनि केही खासै केही फरक पर्दैन, मिठो हुन्छ।
मेरो कटिङ देखाएर सोल्टी कान्छ, मेरो कटिङ देखाइदिनु।
अब ल यो हाम्रो भरत सोल्टीको कटिङ हेर्नु त दामी छ हो, दामी।
मान्छे देखाउनु मान्छे।
औँला चाहिँ नकाट्नु है फेरि।
त्यस्तो नभन्नु नि यार, भ्लगमा नौला काट्नु त्यो कटिङ हेर न,
अनि बिस्तारै जोसमा फेरि होस खोला नि फेरि मान्छे।
पनि कटिङ
बिजोग हुन्छ।
सबभन्दा तर दह्रो काम चाहिँ यता गरेको रहेछ हो हाम्रो रामे भाइले।
राम राम सरका त
बाबारे।
यहाँ चाहिँ के पो यो
रामे।
च्वाचे
पुरा च्वाचेको होइन, यो धराने बङ्गुरको हेरौँ ल।
यहाँ त
यो चाहिँ हाम्रो
धराने बङ्गुर
धराने बङ्गुर रोमानियामा पनि आइसक्यो ल।
धराने बुङ्गुर हो, रोमानियाको पनि रहेछ, धराने बुङ्गुर पनि रहेछ।
ल हेरौँ।
अनि यो यसरी किमा बनाएर राखेको आज दह्रो पार्टी हुन्छ फेरि है।
किमा हो यता चिकन,
यता हाम्रो अहिले चिकनको रेडी हुँदैछ किमा।
किमा आउँदैछ।
यहाँ हाम्रो धराने सोल्टीले चिकनको।
यता प्याज किमा।
अनि उता चाहिँ हाम्रो घाले भाइ, मुसा घाले भाइ बिस्तारै बिस्तारै, तर अहिले सिक्दैछ, पर्फेक्ट भएको छैन मान्छे, तर पर्फेक्ट भइहाल्छ बिस्तारै बिस्तारै।
ए यहाँ बनाउनलाई हो मिक्सरमा
पर्फेक्ट बिस्तारै हुन्छ।
यता हाम्रो पान्थरको लुङ्गा, ल हो लुङ्गा, अलिकति आजको विषयमा अलिकति के
पान्थर।
एक दुई शब्द जाओस्, शब्द जाओस्।
एक दुई शब्द जाओस्।
टेक्नोलोजी।
टेक्नोलोजी
कस्तो भइरहेको छ त अनि आजको?
यसरी खुर्ची खुर्ची हानिदिने हो।
होइन हो सर, फेरि त्यहाँ तपाईँको त भित्रको कालै जान्छ है, त्यो निस्किन्छ है।
ए हो निस्किन्छ राम त्यो नगर।
हाम्रो यता चामलिङ लुङ्गा पनि कटिङमा त पर्फेक्ट रहेछ हो। दह्रो प्याज हानिदिनु हुँदो रहेछ हो।
ल हेर्नुहोस्,
कति केजी काटिदिनु भयो प्याज?
प्याज त
प्याज लगभग तपाईँको अहिले 1 केजी चाहिँ
1.5 केजी।
कति लगभग यहाँ हेरौँ,
हालिसक्यो।
1 केजी।
हजुर,
लगभग आज 3 केजी पिठोको मोमो भइरहेछ।
यो आज हाम्रो 3 केजी पिठेको मोमो।
3 केजी जस्तो आज
खै यो कहिलेसम्म सक्छ होला, अब केटाहरूलाई थाहा छैन। यो बिहान बनाउँछ होला जस्तो हाम्रो लुङ्गाले
एक र आधी 3 केजी। प्रतीक्षा गर्दै रहनुहोस्, चाँडै नै हुन्छ।
कटिङ गरेको।
र हाम्रो यो च्यानल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
ल यो हाम्रो लुङ्गाको च्यानल हुन्छ। यता हाम्रो जे के पो जेबिएल चामलिङको ब्लग युट्युबमा तपाईँहरू पनि सब्सक्राइब गरिदिनु होला।
जेबी चामलिङ च्यानललाई सहयोग गर्नु, सब्सक्राइब गरिदिनुहोस्।
यो कुकल्यान्ड हो।
र आजको हाम्रो कार्यक्रमको
यसो केटाहरूलाई सर कोक सोक
बेल आइकन
इन्जोय गर्नु।
ल्याएर बाँड्दैन दबाई केटाहरूलाई।
गएर बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त।
ल हौ, अब खै म पनि छु, तर अब खै उल्टै हुन्छ होला, कसरी देखाउँ त?
अस्ति कोक सोक क्या खाने बेलामा कोक नल्याउने केटाहरूले
ल तपाईँको पनि देखिहाल्नुहुन्छ नि त, तपाईँको म देखाइदिइहाल्छु त सर पारेर।
छैन, कोक सोक छैन।
म चाहिँ को फेरि यता, म चाहिँ को, म चाहिँ के गर्ने हो?
उहाँ चाहिँ
ऊ चाहिँ हेड कुक,
म चाहिँ
हेड कुक, हेड
सेफ सेफ
सेफु सेफु
होइन, म चाहिँ अर्डर दिने मात्रै हो,
कोक ल्याएर केटाहरूले
सेफु भन्छ यहाँ रोमानियन भाषाबाट बोसलाई चाहिँ।
चाख्नु चाहिँ टेस्ट गर्ने मै हो, कस्तो बनेको छ।
उहाँ चाहिँ एकदम मोमो बनाउने, मरमसलाहरू गर्ने सबै काम उहाँको हो।
तर मसालाहरू चाहिँ हाल्ने मेरै काम हो। अब कसरी ल त गाइस हो, रेडी गरौँ न त बिहान हुन्छ होला, कहिले खाने
ल गाइस भन्नुहोस्।
कस्तो मसिनो दिने त मसिनो यो चिरा चिरा।
कहिले सुत्ने। तर हात बचाउनु हो, त्यो धार
हात धोएर आउने, बाँकी यहाँ मुछ्नु। म के अरे ऊ काटेर लिएर आउँछु के अरे।
के त्यो मुछ्नु पर्दैन, एकछिन राख्नु।
मेरो
नमस्कार साथीहरू, आज स्याटरडेको बेला हामीले अलिक रमाइलो गरौँ भनेर मोमोको प्लान गरेको छु। त्यसको लागि हामी सबै साथीहरू मिलेर मोमो रेडी गर्दैछु।
ए उसको नेपाली भएर नेपाली टर्न निकाल्नु नि यार तपाईँ यार, मिक्स हानिदिन्छ यार।
धोती टन निकाल्दा त
अनि यता चिकन मोमो अनि उता पोर्क मोमो, सुँगुरको मोमो।
हजुर अदुवा र लसुन र अदुवा मात्रै गरेको,
अदुवा मात्रै
अलिक बिस्तारै बिस्तारै
त्यो अदुवा र लसुन मात्रै गरे हो, अदुवा लसुन प्याज त्यति मात्रै हो।
अलिक बाबारे दह्रो। आज त मोमोको कार्यक्रम हुँदैछ।
पुरा आइस।
सुँगुरको मोमो, चिकन मोमो, सुप मोमो, खै के के मोमो बनाउने होला अब खै हेरौँ न अब ready भएपछि।
Veg momo, chicken momo, pork momo 3 किसिमको हुँदैछ गाइस आज।
पनिर यहाँ पाउँदैन त पनिर मोमो पनि भइहाल्थ्यो।
पनिर मोमो पनि, मोमो ए मोमो अरे मोमो पनि छ।
चिज कर्न मोमो हुन्छ तर कर्नै छैन।
मासु बढी भयो यसमा,
अहिले चाहिँ यो चाहिँ
मासु त धेरै हुनु पर्यो यसमा,
चिकनको किमा भयो।
के मासु धेरै हुनुपर्छ।
अनि तपाईँको अब यहाँ आउँदैछ सट्ट यो चाहिँ के को अरे,
यो चिकनको मसाला हो नि राम्रो।
यो भन्नुहोस् के को किमा बन्दैछ अहिले।
यो हाम्रो पोर्क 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 बनेको धराने सुँगुर।
धराने सुँगुरको पोर्कको किमा बन्दैछ। यसमा के के मसला हाल्दै हुनुहुन्छ बताइदिनु पर्यो।
यो हाम्रो चिकन मसाला हो। अनि तपाईँको अलिकति यो चाहिँ अब
चिकन मसला भयो, यो के भन्छ यसलाई?
माकाचिना चाइनिज
चाइनिज नुन।
चाइनिज नुन।
यो चाहिँ फुतेर, यो चाहिँ अलिकति चिकन मसाला, मिक्स चिकन मसाला हो यो।
अनि त्यो मिक्स चिकन मसला।
हजुर।
अनि अरू के के लाउनु भयो त्यस पछाडि?
त्यसपछि हामीले आएर ब्ल्याक पेपर हाल्ने हो, धुलो
ब्ल्याक पेपर,
ब्ल्याक
अहिले ब्ल्याक पेपर।
हाल्नु। अब चाहिँ हामी हाल्ने हो भनेको तपाईँको
अनि
यसलाई चाहिँ भन्छ मेन मसला चाहिँ उहाँ हुनुहुन्छ सेन्चुरी मोमो मसला।
होइन,
अच्छा,
तर त्यस्तो टेस्ट छैन हो यसमा,
सबैभन्दा।
के नेपालको जस्तो टेस्ट छैन? अलिक
राम्रो छैन, हेरिसकेँ।
राम्रो छैन के त? कि एक डेट एक्सपायर भएको त होइन?
यो यस्तैमा मसाला भयो, यतिमै आइहाल्छ टेस्ट।
अनि
अब हाल्नु हाल्नु
प्याज पनि हाल्नुभयो अघि होइन?
बाबा ओहो धेरै भयो कि के हो? हुन्छ।
प्याज हाल्नुभयो
प्याज भयो तपाईँको, बन्दाकोपी, सुँगुरको मासु,
भन्नुहोस्। हजुर।
ब्ल्याक पेपर, नुन, अदुवा, लसुन, त्यसपछि तपाईँको चिकन मसाला,
चिकन मसला,
ओ नुन हालेको छैन नि त यहाँ, नुन हालेको छैन नि।
चाइनिज नुन
चाइनिज नुन,
ल सोल्टी नुन, यसमा नुन पनि हल्का दब धेरै भयो क्या हो?
नुन पनि धेरै भयो कि क्या
होइन ठिक छ,
अलिकति दिनु, अलिकति
हुन्छ होला। अब त
कम भयो भने माथिदेखि हाल्नु न त, के को हतार हो।
हो? ल ठिक छ।
यो अब हामी म्याग्नेट गरेको हो, यसलाई यहाँ मिसाउने हो मजाले, ताकि सबैको फ्लेभर आओस्। यस्तो हातले चलाउनु पर्छ मजाले, मिनिमम तपाईँको 5 मिनटसम्म राम्रोसँगले
मिक्स हुनु पर्यो।
मिक्स गर्नु पर्यो हातले चलाएर। अनि त्यसपछि हामी सोया सस छ, तर यहाँको सोया सस चाहिँ अलिक मजाको हुँदैन रहेछ, धेरै पातलो छ।
चलाएर चलाएर मिक्स हुनु पर्यो। त्यस पछाडि
यो हाल्ने।
धेरै पातला रहेछ
यो त मलेसियामा त यस्तो त पुरा बाक्लो पो हुन्छ त भाइ, फेरि त्यो खाँदा गुलियो पो हुन्छ त सोया सस।
हो,
यहाँको त खै यो के हो, पानी यस्तो छ, सोया सस पनि हो कि होइन के हो?
धेरै पन्यालो छ यो।
यो धेरै पनेलो छ यो। रोमानियामा सोया सस खासै राम्रो हुँदैन रहेछ भन्ने कुरो
अहिले आएर थाहा भयो।
थाहा भयो। 170 मिलियन काउ प्लान्टबाट खरिद गरेको हो, खासै राम्रो हुनेवाला छैन।
छैन।
यो चाहिँ के हो?
यो चाहिँ अचारको लागि हाम्रो
तिल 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 तिल,
भुटेको तिल राखेको छु।
भुटेको तिल।
भुटेको तिल यस्तो पो हुन्छ तिल?
हाम्रा चेलीहरूले दिनुभएको फेरि हामीलाई हो। आमा
मलाई त थाहै थिएन त नि यस्तो तिल भन्ने चाहिँ त हो।
तिल लगाएपछि चाहिँ अचार एकदम स्वादिलो हुन्छ अरे।
यो सोल्टी चेक गर्नु त
ल टेस्टी।
ल टेस्ट
काँचो मासु त खानु हुँदैन भन्थ्यो, तर अब
खानु परिहाल्यो।
के गर्नु,
चाख्नै पर्छ। अलिक नुन कम भयो क्या हो? चाख्नु त
ल हाम्रो साइबालले चाख्नु त ल।
अलिक नुन कम भयो क्या हो? के नुनिलो नुनिलो भएछ हौ।
नुन ठिकै छ।
ठिक छ।
ठिक ठिकै छ नुन।
गिलो गिलो पो भयो त। काँचो मासु खानु त साह्रै राम्रो त होइन। गिलो गिलो पो भयो त यार, गिलिगिलिक भयो त।
अलिक चिकन मसाला हाल्नु, त्यो हाल्नु।
देख देख मान्नु चाहिँ भएन।
चिक्स मसला हाल्नु पर्ने हो। चिक्स मसला भनेको चाहिँ फेरि चिकन मसला भनेको नि, फेरि कन्फ्युज नहुनु होला तपाईँहरू।
हो।
अब लास्टमा चाहिँ हाम्रो बटर गएको छ तातो गर्नुको लागि। माथिदेखि बटर हालेर सट्टै चलाएर छोडिदिने। त्यहाँपछि हाम्रो रेडी भयो मोमोको मसाला, किमा मसाला।
धन्यवाद जानकारीको लागि।
अब त्यो हाल्नु पर्दैन, त्यो नहाल्नु।
यो पनि हालेर यसको यो दुलो पर्दैन।
हाम्रो अचार पनि उता रेडी छ, त्यसलाई ग्राइन्ड मात्रै गर्नु छ। त्यहाँ पनि देखाइदिनु होला। त्यो
यता मसला रे, यो चाहिँ के मोमोको अचार।
मोमोको अचार रेडी गरेको, अहिले यसलाई ग्राइन्ड गर्नु छ। चिसो चिसो गर्नुको लागि राखिदिएको छु, तातो तातोमा गर्नु हुँदैन।
त्यो प्लस यो
यो
भनेको तिल हाम्रो
नेपाली अचारको सान। ल हाम्रो ऊ पनि आएछ, यता हाल्नु त।
चेलीहरूले दिनुभएको हामीलाई।
सिप सिप, यो त भेडाको घिउ पो रहेछ होइन?
हो रहेछ, भेडाको घिउ रहेछ यार। आमा, भेडाको घिउ पनि डेन्जर गरेर थोरै, थोरै
कहाँ यहाँ हाल्ने हो? कति हाल्नु?
हाल्नु हाल्नु
के हो यो भेडाको घिउ हो?
हो, भेडाको घिउ रहेछ।
सिपै लेखिरहेको छु, भेडाको रहेछ।
अब अझै हाल्नु।
यो चाहिँ गाइस भेडाको घिउ है।
यहाँ बोलो
टाढो टाढो हाल्नु,
चिकनको यता
भेडाको घिउ त दबाई हुन्छ अरे नि त।
उता उता उता
हाल्नु हाल्नु, हो त्यहाँ हाल्नु धेरै।
यहाँ चाहिँ हाल्दा ठिक होला।
ल भयो,
अब एकछिन यसलाई के गर्ने त,
भरे घिउ खाने, घिउ खाएर घिउ निकाल्छ भने चेलीहरूले
चिसो हुनु दिनु।
चिसो हुनु दिनु पर्यो है।
होइन?
प्लग रहेछ।
के यो भोलिदिउँ म लास्टमा त्यसपछि हात धुन्छु।
त्यो हातले
तातो छ है।
अनि यसलाई म
ए चिसो भइहाल्छ।
यस्तो दिनु होला।
स्टिम गर्ने जग्गा
ए आफ्नो फोनमा लागिहाल्यो मान्छे। हामीले चाहिँ
ढिलो हुन्छ क्या, अलिक ढिलो हुन्छ क्या।
यो जिन्दगानी पहिले सुन्दै जाने
अब चाहिँ बेल्नु सुरु भयो है त साथीहरू, मोमोको स्टार्ट भयो, बनाउने सुरु भयो।
तिहारमा हो।
पहिला चट्ने न चाखौँ पहिला।
यो चाहिँ गरौँ यो।
एकजना गएर कोक सोक लिएर आऊँ, कोक खाने भयो।
चिकन गाले सेकेन्डमा
हुन्छ भाइ, गइहाल्छ हाम्रो अहिले।
साथीहरू। हजुर।